कार्यक्रम सञ्चालक खुशीको गाउँ पुस्तकको आज हामीले इटहरीमा परिचर्चा गर्न पाएका छौँ। हाम्रा लागि यो एउटा खुसीको कुरा हो। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष, यो पुस्तकालयका पनि अध्यक्ष भैरव सापकोटाज्यू, हामी सबैका प्रेरणाका स्रोत, हामी सबैका अभिभावक, धेरै पुस्तकका लेखक, पत्रकार सबै थोक हाम्रा अभिभावक आजका प्रमुख अतिथि कृष्ण विनोद लम्सारज्यू, हामी सबैलाई मञ्चमा उभ्याइसक्नु भएको एउटा ब्यानर झोरा नाट्य समूहका अध्यक्ष भरत पर्वरिक दाजु, त्यस्तै गरेर खुशीको गाउँ हामीलाई सुम्पिनु भएकी स्रष्टा खगेन्द्र खुसी र खुसीलाई, खुशीको किताबलाई र खुशीको गाउँलाई सुन्नका लागि यहाँसम्म आउनुभएका तमाम साहित्यकारहरूप्रति हार्दिक नमन गर्छु र यो जिम्मेवारी यहाँहरूलाई म दिन्छु, बिसाउँछु। खुशीको गाउँ लेखिसकेपछि खुसीबाट हामीलाई एउटा उपहार प्राप्त भयो। खगेन्द्र खुसीलाई उपन्यासकारको रूपमा यही किताबले स्थापित गरेको हो। योभन्दा अगाडि उहाँले आमाको डायरी कथा सङ्ग्रह ल्याउनु भएको हो। गजलबाट मैले चिनेको हो खुसीलाई। गजलबाट कविता हुँदै कथा र उपन्यासकार भएर खगेन्द्र खुसी रहनुभएको छ र एउटा राम्रो पत्रकारको रूपमा उहाँले आफूलाई स्थापित गरिसक्नु भएको छ। यसरी हेर्दा खगेन्द्र खुसी बहुमुखी प्रतिभाकी धनी हुनुहुन्छ। यो एउटा बहुमुखी प्रतिभालाई हामीले हामी सामु आज पाएका छौँ। यस अर्थमा हामी इटहरीवासीको तर्फबाट उहाँलाई हार्दिक बधाई ज्ञापन गर्छौँ। र उपन्यास मोटो किताब छ। उपन्यासको एउटा सिलसिलालाई लिएर अन्तसम्म पुग्नका लागि निकै दिमाग खर्च गर्नुपर्छ, निकै परिश्रम, मेहनत, सिलसिला, यी सबै कुराहरू दिएर एउटा पुस्तक तयार पार्न सामान्य कुरा छैन। यो अर्थले हेर्दाखेरि खुसी एकदमै सफल, सबल, अब्बल लेखक हो मलाई त्यस्तो लाग्छ। उहाँको किताब निस्किएपछि इटहरीमा पनि यो कार्यक्रम गर्न पाए हुन्थ्यो भन्ने लागेको हो मलाई। यसको दुईवटा लोभ थियो मलाई। एउटा लोभ भनेको चाहिँ लेखकले मेरो किताब चर्चा गरिदेऊ न भन्दैन, भन्न उसलाई भयङ्कर गाह्रो पनि हुन्छ, तर गर्नु पनि पर्छ, कसले भनिदिन्छ त। अनि त्यो चाहिँ मलाई लाग्यो। अनि एक दिन चाहिँ खगेन्द्रसँग यता किताब परिचर्चा गर्न पाए हुन्थ्यो, म भन्छु नि त भने मलाई सहज लाग्ने जनजागरण पुस्तकालय नै हो, एउटा किताबको विमर्श गरौँ, किनभने उहाँहरूको यो श्रृङ्खला नै हुन्छ। त्यो श्रृङ्खलाको एउटा कार्यक्रम चाहिँ यो विमर्शको राखौँ भने टिका मिलन सरले हुन्छ भन्नुभयो। अनि हामीले यो कार्यक्रम उहाँहरूले तय गर्नुभयो, मैले त भनिदिएको मात्रै, मैले केही पनि त्योभन्दा बढी केही गरेको छैन। एउटा लेखकका लागि बजार पाउनु ठुलो कुरा हुन्छ, किताबको चर्चा गर्नु, किताबको हल्ला पुग्नु ठुलो कुरा हुन्छ। मलाई आफूले आफूले अनुभूत गरेको कुरा हो र त्यो मैले आफूले अनुभूत गरेको हुनाले त्यो अवस्था चाहिँ अरूलाई चाहिँ नआओस् भन्ने जस्तै लाग्छ क्या मलाई। त्यो भएको कारणले मैले सक्नेसम्मको प्रकाशकहरूले गर्ने अथवा उच्च मानिसहरूले आफूले हल्ला गर्न सक्नेहरूको बेग्लै कुरा हो, तर सबै ठाउँमा सबैको पहुँच पुग्दैन। त्यो भएको हुनाले हाम्रो ठाउँमा पनि कम्तीमा खगेन्द्र खुसीको किताबमाथि परिचर्चा गर्न सक्यौँ भनेदेखि उहाँको ठाउँमा उहाँले गरिहाल्नुहुन्छ। एउटा प्रतिनिधि ठाउँ पनि हो इटहरी भन्ने लाग्यो। त्यस पछाडि अनि यो कार्यक्रमको तय भएको हो। सकेसम्म छोटो भन्छु भन्ने नै छ, लामो भन्दाखेरि त यो किताबै सकिँदैन एकदमै। यहाँभित्रका साना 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 कुराहरूलाई टिपेर भन्ने हो भनेदेखि लामो समय लाग्छ।
राम्रो एउटा रिसर्च आर्टिकल, त्यो पनि मिनी रिसर्च नै तयार हुन्छ। त्यो भएको कारणले म सकेसम्म छोटो भन्छु। त्यो मनोविज्ञानको, त्यो प्रेमको, सद्भावको त्यो लेखकीय अभिव्यक्ति नै खुशीको गाउँ हो। 12 खण्ड छन् यसमा यो किताबभित्र। व्यक्तिगत, सामाजिक, राजनैतिक, मनोवैज्ञानिक सबै कुराहरू घटेका छन् यहाँभित्र। यहाँभित्रका पात्रहरू एउटा नेपाली परिवेशको पात्र छ, अर्को भुटानी शरणार्थीको पात्र छ। देश नहुनुको पीडा कस्तो हुन्छ? पहिले मलाई के लाग्थ्यो भने महिलाहरूले, जनजातिहरूले अथवा आफ्नो ठाउँबाट आफू आफूले आफ्ना अधिकार मागिरहँदाखेरि त्यो आफूले माग्नुपर्ने कुरा हो, माग्यौँ भने जस्तो लाग्थ्यो। अनि तेस्रो लिङ्गीका कथा पढिसकेपछि ठुलो दुःख लाग्यो। हामी त महिला भनेर अधिकार माग्छौँ, तेस्रो लिङ्गीहरूले माग्ने अधिकार कहाँनिर छ होला जस्तो लाग्थ्यो। तैपनि उनीहरूले त देशसँग माग्छन्। फेरि खुशीको गाउँ पढिसकेपछि त्यो लाग्यो, तेस्रो लिङ्गीहरूले त आफ्नो देशसँग आफ्नो अधिकार माग्छन् होला, शरणार्थीले कोसँग आफ्नो अधिकार माग्ने होला? यो कुरा मलाई किताब पढुन्जेलीसम्म लागिरह्यो। हुन त हामीले शरणार्थीका बारेमा अरू धेरै किताबहरू पनि पढेका छौँ, तर यो शरणार्थीको कुरालाई लिएर प्रेम जोडेर लेखिएको उपन्यास चाहिँ यही नै पहिलो हुनुपर्छ। उपन्यास तपस्या हो, सानो तपस्याले उपन्यास तयार हुँदैन। लगभग 70-80 हजार पेज शब्द होला यहाँनिर, 80,000, 70,000, 60,000 जतिसुकै हजार हुन्। हजार शब्दहरू थुपार्नलाई धेरै मुस्किल पर्छ, त्यो पनि सिलसिला मिलाएर। यसमा त दुई देशको कथा छ, दुई देश पनि के भन्नु, एउटा बिना देशको कथा छ, एउटा देशभित्रको कथा छ। त्यो कथालाई मनोवैज्ञानिक रूपमा बाहिर ल्याउने मूल पात्र दुईजना छन्, एउटा राधा, अर्को राजेन्द्र। राधा र राजेन्द्र एक एक व्यक्ति हुन्, उनीहरू एक एक समाज हुन् र उनीहरू एक एक राष्ट्र पनि हुन्। उनीहरू मूल रूपमा एक एक प्रेमी र प्रेमिका पनि हुन्। यो उपन्यास चौतर्फी फैलिएको छ, भूगोलका दृष्टिले, समाजका दृष्टिले, प्रेमका दृष्टिले, मनोविज्ञानका दृष्टिले, यावत कुराहरू यहाँभित्र पाइन्छ। उपन्यासमा अथवा जुनसुकै सिर्जनामा होस्, एउटा कथावस्तु हुन्छ। कथावस्तुलाई कसरी पस्किएको छ कला पक्ष अर्को हुन्छ। कथावस्तु त धेरैले दिन सक्नुहुन्छ, पत्रकारहरूले दिन सक्नुहुन्छ, फेसबुकमै पनि हामी पाउँछौँ, तर कसरी दिएको छ, कसरी पस्किएको छ, त्यो पस्काई सबैभन्दा ठुलो हुन्छ। हामीलाई लु तँलाई यो चामल पनि भयो, पानी पनि भयो, आगो पनि भयो, तँलाई यो सबै भयो भनेर सबै कुरा ठिक पारिदिएर पका भनेर आमाले दिएको भात र आमाले साँच्चै पकाएको भातमा कति फरक हुन्छ, हामी आफैले अनुभूति गरेका छौँ त्यो कुरा। त्यसैले चामल हुँदैमा, पानी हुँदैमा, आगो हुँदैमा पनि त्यो सिप भएन भने भात भात जस्तो मिठो हुँदैन। उपन्यासलाई पनि त्यो सिप दिन सकिएन भने शब्दहरूले मात्रै अथवा विषयवस्तुले मात्रै त्यो पूर्ण हुन सक्दैन। यो उपन्यासमा खुसीले कला भरेकी छिन् र हामीलाई पढौँ पढौँ लाग्ने बनाएकी छिन्। अघि पनि मैले भने, खासमा यो भुटानी शरणार्थी र एउटा नेपाली, त्यहाँ भुटानी शरणार्थी प्रेमी र नेपाली समाजकी प्रेमिका बीचको प्रेम सम्बन्धलाई देखाइएको छ। मूल रूपमा देखाइएको यही हो, तर देखाइयो कसरी भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो। अब यही ठाउँमा उहाँले छोटो एउटा सानो उदाहरण दिएर नेपाली प्रेमी र भुटनी चाहिँ शरणार्थी चाहिँ प्रेमिका भएको भए के हुन्थ्यो भन्दा त्यो चाहिँ सफल भयो, किनभने त्यो त नेपालीले बिहे गरेर नेपालभित्र ल्याउँथ्यो, शरणार्थी केटी अब देशभित्र के हुन्थ्यो। तर देश बाहिरको समाजलाई नेपाली समाजले ज्वाइँ बनाउन चाहेन।
बुहारी बनाउन सजिलै सक्दो रहेछ, ज्वाइँ बनाउन सक्दो रहेनछ। त्यो मनोविज्ञान एकदमै मिहिन ढङ्गले यो उपन्यासमा कुदिएको छ। यो माटो चाहिँ यसको जरा हो। मूल रूपमा राष्ट्रियता नै यो उपन्यासको जरा हो र यसका हाँगाबिगाहरू विभिन्न स्वरूप हुँदै फैलिएर गएका छन् र त्यो फैलावटलाई एकदम न्याय गरेकी छिन् खगेन्द्र खुसीले आफ्नो उपन्यास मार्फत। म कथा चाहिँ सकेसम्म भन्दिनँ, भरे ठाउँ ठाउँ अलिअलि उदाहरण दिनुपर्ने ठाउँमा म त्यहाँभित्रका पढ्ने मात्रै। उपन्यासका पात्रहरू सीमित छन्, त्यत्रो धेरै पात्रहरू छैनन् यहाँ, तर भनिएको कुरा चाहिँ एकदमै बृहत् छ। त्यो कुरामा थोरै पात्रहरू मार्फत धेरै कुरा भन्न सक्नु चाहिँ यो उपन्यासको सफलता हो भन्ने लाग्छ मलाई। भुटानी शरणार्थीहरूको आगमन र बहिर्गमनसँगै यो उपन्यास तयार भएको चाहिँ खुदुनाबारी आसपासको छ र यी भुटानी शरणार्थीहरू आएर त्यो ठाउँमा परेको असरको बारेमा यसमा चर्चा गरिएको छ। मैले आफूले पनि त्यो अनुभूत नगरेको कुरा चाहिँ के रहेछ भने भुटानी शरणार्थीहरू आए, अब सहयोगी देशहरूले सहयोग गरे, उनीहरू बाँचे, फेरि उनीहरूलाई चाहिँ अब तेस्रो राष्ट्रमा लगियो, उनीहरू त्यहाँ सिफ्ट भए। उनीहरू अरूले दाताले दिएको खाए पिए बसे। मैले जानेको त्यति थियो र मैले जानेको अर्को कुरा पनि थियो, भुटानी शरणार्थीहरू भएका आसपासमा चलाइएका प्राइभेट स्कुलहरूमा शिक्षकको परिपूर्ति भएको थियो सस्तो ज्यालामा। मलाई त्यति चाहिँ थाहा छ, तर मलाई यति कुरा थाहा थिएन, भुटानी शरणार्थीहरू बसेको कारणले आसपासका मानिसहरूको जीविकोपार्जन पनि भएको छ भन्ने कुरा चाहिँ मैले यादै गरेकी थिइनँ। त्यसैले म जस्ता यस्ता धेरै कुराहरूको जानकारीबाट पछि परेका मानिसहरूका लागि खुशीको गाउँले त्यो एउटा जानकारी पनि प्रदान गरेको छ। कला र विचार यी दुवै कुरामा उनले आफूलाई निखारेकी छन्। यो निखार्ने उनको लामो साधना पनि हो। लामो समयदेखि लेखिरहेकी, आफ्नो कर्मलाई चाहिँ समाजमा ल्याइरहेकी लेखिका भएको हुनाले नै उनको लेखनीमा चाहिँ निखार आएको हो। यो उपन्यासमा त्यो निखार भेटिन्छ। यो उपन्यासमा व्यक्ति, समाज, देश र अदेश केही त छैन, के भन्नु देश त्यसलाई, यिनीहरूको चाहिँ एकदमै चर्चा यति मिहिन ढङ्गबाट गरिएको छ। साना साना कुराहरूलाई पनि हामीले यादै गरेको हुँदैन त्यस्ता कुराहरूलाई। जस्तो उपन्यासकारले चाहिँ ती पात्रहरू बोलिरहँदा त्यो परिवेश यति राम्ररी सिर्जना गरेकी छिन्, त्यो परिवेशलाई चाहिँ हामीले यादै गरेका हुँदैनौँ क्या। सामान्य अर्थमा उसले के के गर्दै बोल्यो होला, ऊ कता फर्किएको थियो होला, होइन, हावाले उसको कपाल कतातिर फर्काइरहेको थियो होला, यस्ता कुरा हामीले चाहिँ कतिपय ठाउँमा याद गरेका हुँदैनौँ। त्यो परिवेश निर्माण गर्ने कुरामा पनि उपन्यासकार चाहिँ सफल देखिन्छन्। यो उपन्यास खगेन्द्र खुसीले नलेखिदिएको भए हामी धेरै कुरा जान्नबाट वञ्चित हुने थियौँ। यो उपन्यास तथ्य मिति तिथि नभएको एउटा इतिहास पनि हो। भुटानी शरणार्थीहरू उठेर त्यहाँबाट गए, पछिल्लो जेनेरेसनका लागि के थियो भन्ने चिनोबानो केही पनि छैन। त्यसैले त्यो भुटानी शरणार्थी उनीहरू रहेको 20-22 वर्षको समयावधि अनि त्यो बेलाको त्यहाँको परिवेश, त्यसलाई चाहिँ सर्लक्कै यो उपन्यासमा राखिदिएकी छिन्, ताकि आगामी पुस्ताका मानिसहरूले भुटानी शरणार्थीको बारेमा र त्यो उनीहरूको दुःख कष्टको बारेमा पनि जानकारी प्राप्त गरून्। त्यसैले आगामी जेनेरेसनका लागि पनि यो उपन्यास चाहिँ एउटा दस्तावेजको रूपमा रहेको छ भन्ने मलाई लाग्छ। पात्रहरूको चयन, पात्रहरूको अभिव्यक्तिलाई उनले एकदमै परिवेश अनुसार ठिक्क ठिक्क पारेर राखेकी छिन्। त्यो भन्ने शैली अनि त्यहाँको भूगोलमा भएका हाम्रो समयसँगका जुन मिल्नुपर्ने कुराहरू छन् त्यो र यो जस्तो असारको कुरालाई त्यहाँका मानिसहरूले कसरी प्रस्तुत गर्थे त्यो कुरालाई यहाँ चाहिँ उनले देखाएकी छन्। असार उनीहरू कसरी मनाउँथे, दसैँ उनीहरू कसरी मनाउँथे अथवा चाडपर्वहरू कसरी मनाउँथे, हामी कसरी मनाइरहेका छौँ र हाम्रो चाडपर्वमा अथवा हाम्रा ऋतुहरूमा अथवा हाम्रा फुलहरूमा भुटानी शरणार्थीहरूको पीडा कसरी पोखिन्छ, उनीहरूले त्यो कुरालाई कसरी अनुभूत गरे, कसरी उनीहरूले आँसु चुहाए र भित्र दर्द हुँदाहुँदै पनि कसरी उनीहरू हाँसे। एउटा देश, एउटा राज्य, एउटा आफ्नो भएको श्री सम्पत्ति, आफ्ना भएका पशु र भएको एउटा देश, भएको एउटा नागरिकता, नागरिक हुनुको सबै स्वार्थ छोडेर उनीहरूले त्योभन्दा माथिको आफ्नो संस्कृति र संस्कारलाई लिएर भुटानी शरणार्थीहरू आएका हुन्। उनीहरूले आफ्नो संस्कृति र संस्कारलाई बचाउन खोज्दा नै भुटानी शरणार्थी हुनु परेको कुरा पनि यहाँनिर उल्लेख गरिएको छ। अब यहाँ भएका कला पक्षहरूलाई भावना एकदमै त्यो कस्तो भावना छ भने घरिघरि चाहिँ आफैले भन्न नसकिने गरेको, यसलाई कसरी भनेको होला भन्ने जस्तो लाग्छ। यस्ता कुराहरू छन् यहाँ। मैले थोरै कुराहरू चाहिँ टिपोट गरेको छु। जस्तो यहाँनिर पेज नम्बर 1 मै छ, त्यो यो फेसबुकदेखि सुरु हुन्छ अनि फेसबुकबाट सुरु भएर अनि एउटा सफल व्यवसायीको रूपमा चाहिँ यो उपन्यास अन्त्य भएको छ र उपन्यासलाई अन्त्य गर्नका लागि एउटा पुष्प व्यवसायी को रूपमा चाहिँ खगेन्द्र खुसीले एउटी पात्रलाई यहाँनिर सफल बनाएकी छिन्। यो मानेमा पनि उनको अनुभव यहाँनिर आउँछ, किनभने खगेन्द्र खुसी आफैले पनि पुष्प व्यवसाय गरेको मलाई मजाले थाहा छ। त्यसैले व्यक्तिका अनुभूतिहरू नै पुस्तकमा आउने हो। मैले नजानेको कुरा म लेख्न सक्दिनँ, अर्काको अनुभव म सोधेर लेख्न सक्दिनँ, जान्दिनँ। कि त रुनु पर्यो, उसले धरधरी रोएर भन्नु पर्यो, कि त एकदमै हाँसेर अट्टहास गरेर भन्नु पर्यो, कि त मैले लेख्न सक्ने शैलीमा उनले भन्नु पर्यो। सबै कुराहरू भनेको आधारमा लेखिँदैन। एउटा स्रष्टाभित्र लुकेको, एउटा स्रष्टाले अनुभूत गरेको कुराहरू अरूसँग जोडेर लेख्ने हो। त्यसैले पत्रकारको कुरा यहाँ आएको छ, त्यो उनको कुरा हो। त्यस्तै गरेर पुष्प व्यवसायको कुरा छ, उनको अनुभूतिको कुरा हो, लेखकको अनुभूतिको कुरा हो। गीतको कुरा छ, त्यो गीत लेखकको अनुभूतिको कुरा हो, किनभने खगेन्द्र खुसीसँग म धेरैपल्ट गीत गाएर पनि हिँडेकी छु, म जान्दछु नि। त्यो अनुभव गरेका कुराहरू अनुभूतिको रूपमा यहाँ आएका छन्। फेसबुकबाट यो सुरु हुन्छ। अनि कसरी लेखेको छ भने फेसबुक हामी नचलाउने अब को चाहिँ छौँ त, कोही पनि छैनौँ नि त, म्यासेज नहेर्ने कोही पनि छैनौँ नि त, होइन? अब त्यो त हामी जान्दैनौँ भन्ने कुरा नि भएन, हामीले हेरिराखेका कुरा। तर उनले गरेको चाहिँ कसरी अरे भने डाटा खोलिन् अरे, त्यहाँ त पात्रले खोल्ने हो डाटा खोल्ने, होइन? खगेन्द्र खुसीले खोल्ने होइन। जब डाटा खोल्ने, डाटा खोल्दाखेरि त यति धेरै हुरुरुरुरु आए अरे ती म्यासेजहरू। त्यो परिवेश कसरी बनाएको छ भने आमाले बाहिर चारो हालेर कुखुराको त्यो भित्र थुनेको ढोका खोलिदिनु भयो, गुटुङ टुङ टुङ आए क्या ती चल्ला चाहिँ बाहिर अथवा कुखुराहरू चाहिँ चारो खानका लागि। त्यो डाटा खोल्ने बित्तिकै त्यो नायिकाको दर्शन गर्न भनेर त्यसरी नै म्यासेजहरू हुरुरु आए अरे। त्यो कस्तो अचम्म गरी लेखिएको छ, त्यो मलाई अचम्म लागेको, कसरी लेखेको होला भन्ने लाग्यो मलाई। मैले धेरै ठाउँ यस्ता कुराहरू टिपेकी छु। त्यस्तै गरेर अर्को अब यहाँ मैले चाहिँ पेज टिपेको छ, पेज नम्बर टिप्यो भने सजिलो हुन्छ भनेर पेज नम्बर 13 मा छ यहाँ खुसीले लेखेको कुरा। त्यो म्यासेजमा राजेन्द्रले अमेरिका गइसकेपछिको कुरा हुन्छ, यो अमेरिका गइसकेपछि पछिको कुरा हुन्छ। त्यो शरणार्थीभरि मैले त्यो चाहिँ अघि जोडिन छु, शरणार्थीभरि 20-22 वर्षका कुरा भरिका कुरालाई उनले पछि सम्झिएर लेखेको हुन्छ र यो सुरुवात चाहिँ त्यही 20-22 वर्ष पछाडिबाट सुरुवात हुन्छ। र जो प्रेमी छ, राधिकाको प्रेमी छ, उसले चाहिँ म आउँछु भन्छ। त्यति बेला उनीहरूको प्रेम टोटल्ली, अब प्रेम त हुन्छ नि, सम्बन्धहरू टुटेका हुन्छन्, जुन वैवाहिक सम्बन्धमा परिणत हुनुपर्ने हो त्यो हुन नसकेपछि उसले आउँछु भन्छ। अब त्यो लेखाइ चाहिँ यसरी लेखेको छ होइन, मैले अघि पनि कला चाहिँ कसरी भरिएको छ भनेर भने, अर्कालाई जग्गा कमाउन दिएर सहरमा बसेको मान्छे जग्गाको रेखदेखका लागि आउँदै गर्ने जस्तो गरी गएको थिएन, किन आउनु पर्यो उसले? त्यस्तै गरेर आफन्तहरूको भिडबाट बसाइ सरेर गएर कहिले काहीँ आफन्त भेटघाट गर्न आउने जस्तो प्रक्रियाले गएको पनि होइन। ऊ त शरणार्थीहरूलाई तेस्रो राज्यले लगिसकेपछि सधैँका लागि गएको हो, उसले किन आउनु पर्यो? उसको त आउने कामै छैन होइन, तर्क त त्यो हो नि। तर लेखाइ चाहिँ एकदमै प्रिय लागेको मलाई चाहिँ, साँच्चै भन्दा चाहिँ सकारात्मक ईर्ष्या जागेको भन्दा पनि मैले केही पनि हुँदैन लेखकसँग। त्यस्तै गरेर अर्को छ, शरणार्थी शिविरमा आएका ट्रकका ट्रक होइन, ती शरणार्थीहरूलाई यसो सम्झेँ मैले है, हामीलाई पशुको दुःख त कति दुःख लाग्छ, ती मोमो बनाउन काठमाडौँ लगेका भैँसी हामी यताउति देख्छौँ है, कस्तो पीडा हुन्छ। शरणार्थीहरूको पीडा त्यस्तै थियो, न भैँसीको देश छ न शरणार्थीहरूको देश थियो है। त्यो अवस्थालाई हेर्दाखेरि चाहिँ त्यो भावना कति पग्लिएको थियो होला लेखकले त्यो लेखिरहँदा भन्ने मलाई लागेको हो। छिचिमिरा आएर हराए जस्तै गरी हराए शरणार्थीहरू, आए गए नि त, त्यो त हामीले जानेकै त थियो नि। तर कस्तो अचम्म क्या, छिचिमिरा आउँछन् बेलुकाभरि छिचिमिरा घुम्छ, मधेसमा त त्यही छिचिमिरा नै अझै त देखिँदैन कता हराए। बिहान हेर्दा पखेटा मात्रै भुइँभरि हुन्छन्, त्यो छिचिमिराको पखेटा बोक्ने शरीर कहीँ पनि देखिँदैन। ती पखेटाहरू, सम्झनाका पखेटाहरू मात्रै यहाँ छोडेर ती शरणार्थीहरू गएको कुरा चाहिँ उनले लेखेकी छन् र त्यो लेखाइको कलालाई चाहिँ मैले यहाँ भनेको। त्यस्तै गरेर एउटा गरिबी मैले अगाडि पनि त्यो जनजीवनलाई शरणार्थीहरू आएपछि कतिको बाँच्नका लागि सहज भयो, आर्थिक रूपमा कति सहयोग गर्यो भन्ने कुरालाई हेर्दाखेरि चाहिँ एउटी केटी जो चाहिँ एकदमै गरिब परिवारमा थिए र आफ्ना भाइ बहिनीलाई पढाउनका लागि पनि उसँग खर्च छैन, बाबुआमाको आर्थिक अवस्था एकदमै न्यून भएका कारणले केही गर्नुपर्छ भन्ने उत्प्रेरणा पाउँदा पाउँदै पनि लुकेर गर्नुपर्छ व्यवसाय गर्दा पनि। अनि दाउरा बेच्नु एकदमै लज्जास्पद कुरो जस्तो भएको हुन्छ, उसले दाउरा बेचेर भाइ बहिनीलाई पढाइराखेका हुन्छ, खर्च जो गरिराखेका हुन्छ, तर त्यो दाउरा बेचेको कुरा कसैले थाहा नपाउनु भन्ने चाहिँ लागेकै हुन्छ क्या। अनि त्यो लाग्दा लाग्दै पनि एक कान दोकान मैदान हुन्छ। लामो समय गरेपछि उहाँले के लेख्नु भएको छ भने, कुनै कुरामा भाग्नु भनेको त अरूले नदेखुन्जेली मात्रै हो, अरूले देखिसकेपछि भाग्नुको कुनै औचित्य हुँदैन। त्यो एउटाले सुन्यो, दुईटाले सुन्यो, तिनटाले सुन्यो, अब दाउरा बेच्नका लागि अँध्यारै अँध्यारै किन कुर्नु पर्यो, लुकी लुकी किन जानु पर्यो हैन? म त खुम्सेलेबाट पनि बाहिर निस्किसकेको डोकाले छोपेको एउटा व्यापारी हो, त्यो व्यापारीले अब भाग्नुको कुनै अर्थ छैन। त्यो लेखाइको मलाई मन परेका हरफहरू सबै त मैले टिपेको छैन, तर मलाई मन परेका कला पोखिएका कुराहरूमा केही कुराहरू चाहिँ मैले त्यसरी टिपेको। अर्को एउटा कस्तो मनोविज्ञान छ क्या, मलाई त्यो आफू पहाडी जनजीवनमा हुर्किएको भएर अनि आर्थिक कति जोहो गर्नुपर्ने कुराहरूलाई लिएर लेखेका कुराहरू होइन, आफूलाई मलाई यो चाहिँ मैलाई लेखिदिएको होला, मेरै बुवालाई लेखिदिएको होला भने जस्तो खालको त्यो ढङ्गले चाहिँ पाठकको मन तान्नका लागि सफल छिन् लेखक। अनि बुवा छोरी छोरा बजार गएका हुन्छन्, फर्किने बेलामा चाहिँ गाडी चढ्ने बेलामा चाहिँ छोराछोरीले गाडीमा जाउँ भन्दा बुवा मान्नुहुन्न।
अनि बुवा चाहिँ भरे छोराछोरीलाई चढाएर हिँडेरै आउने होइन, त्यो खालको क्या। अनि म आफूलाई पनि त्यही सम्झेँ होइन, बुवालाई सम्झेँ, हामी पनि सामान्य ए यति गरिहालिन्छ नि, यति माथि हिँडिहालिन्छ नि, किन यति खर्च गरिरहनु पर्यो, आफैले गर्न सक्ने काम किन अरूलाई लाउनु पर्यो, हामी भन्छौँ नि। यस्ता कुराहरूमा चाहिँ यो मलाई लेखिदिएको होला, अथवा म जस्ता पात्र चाहिँ थुप्रै रहेछन् यो देशमा, जुन चाहिँ खगेन्द्र खुसीको पनि एउटा अनुभवमा रहेका पात्रहरू तिनीहरू रहेछन् भन्ने मलाई आफूलाई लाग्यो यो पढ्दाखेरि। अनि अर्को छ यहाँनिर, उसका आँखा ताल जस्ता मेरा नदी जस्ता भनेर प्रेमिकाले भनेको यो। एउटा पुरुषलाई नदी हुनका लागि हाम्रो समाजले सम्भवतः दिँदैन, निकै मुस्किलले मात्रै पुरुषहरूले आफ्ना तालहरू बगाउँछन् होला र नदीमा परिणत गर्छन् होला। तर एउटा स्त्री जसलाई चाहिँ आफ्ना ताल भरिसकेपछि त्यसलाई पास आउट गर्नका लागि हामीलाई खास त्यस्तो बन्देज छैन। त्यो अनुभूति चाहिँ यहाँ चाहिँ खगेन्द्र खुसीकोमा पाइन्छ। त्यो प्रेमी प्रेमिकाका वार्तालापहरूमा आउँछन्, ती म सबै भन्दिनँ। अहिले मैले भनेँ भने त उपन्यासै बिग्रिहाल्छ, उपन्यासै मैले पढिदिइहाल्छु, मैले पढिदिइहालेँ भने तपाईँहरूलाई फेरि के पढ्नु। त्यो भएको हुनाले मैले सकेसम्म यहाँ कथावस्तु चाहिँ नछाउने प्रयास चाहिँ गरे हो। त्यो रात त सुत्दा मात्रै शान्त हुँदो रहेछ। मलाई कविता जस्तै लाग्छ कि यी खगेन्द्र खुसीका यी उयोहरू त कविबाटै उठेर आएको मान्छेले लेख्ने उपन्यासमा पनि कविता नै होला। रात त सुत्दा मात्रै शान्त हुँदो रहेछ, नसुत्दाखेरि त रात त शान्त हुँदैन। आफ्नै मनभित्र ज्वार भाटा उठेका हुन्छन्, भुइँचालो गइरहेको हुन्छ, पहाड भत्किरहेको हुन्छ, त्यो पहिरो झरीको आवाज आइरहेको हुन्छ, कहाँ रात शान्त हुन्छ? रात त शान्त हुँदैन। त्यसैले रातलाई शान्त बनाउने त निद्रा रहेछ, निद्रा भएन भने रात शान्त नहुने रहेछ। यो पढिरहँदाखेरि पनि मलाई एकदमै खुसीको त्यो अब्बलपन लागेको हो। त्यस्तै गरेर चान्चुने छैन एउटा यो उपन्यास चान्चुने छैन, किनभने एकदमै मिहिन ढङ्गले लेखिएको र अर्को चाहिँ भुटानी शरणार्थी र नेपाली बीचको प्रेमको मनोविज्ञानलाई लेखिएको भएको हुनाले पनि यो चाहिँ चान्चुने छैन। त्यसरी पनि फेरि भनिदिएँ मैले। मर्छ कि भनेर आमाले रुँगेर बस्नुहुन्छ, त्यो कस्तो हुन्छ भने प्रेमिका प्रेमिकाको बिहे गरिदिने होइन, त्यो प्रेमीसँग छुटाउनका लागि चाहिँ, किनभने त्यो प्रेमी भनेको त देश बिनाको मान्छे हुन्छ, देश बिनाको मान्छेलाई त देश भएका अब्बल मान्छेहरूले छोडिदिने कुरा त भएन, तर त्यो भित्रको प्रेम त देशभन्दा त धेरै ठुलो हुन्थ्यो। खासमा देश नभए पनि देश भए पनि प्रेम कति हुन्छ भन्ने कुरा चाहिँ खास कुरा यो उपन्यासभरिमा आउँछ। त्यो प्रेमको चाहिँ अवमूल्यन हुन्छ समाजबाट, सामाजिक संस्कारहरूका कुरा हुन्छन्। आमालाई पीडा हुन्छ, यो प्रेम भत्कियो भने छोरीले आत्महत्या गर्छ कि, तर छोरीलाई त्यो लाग्दैन, मेरो प्रेम भत्काएर आमा मलाई किन रुगिरहनु पर्ने, जबकि मलाई त जिउँदै त मारिसकेका छ, अब मलाई भौतिक रूपमा मर्नबाट रोक्नुको खास के अर्थ होला? त्यो त्यसरी त्यहाँनिर बयान गरिएको छ। त्यस्तै गरेर मैले अघि पनि भने कस्तो छ क्या, खोलाले थकाइ नै मार्दैन क्या, यो चाहिँ मेरो सम्म ठाउँ हो, अब म यहाँ आराम गरेर बस्छु भनेर हामीले चौतारीमा आएर एकछिन भारी बिछाएर यसरी पङ्खा हम्के जस्तो खोलाले चाहिँ हम्किँदैन। नदी त जस्तै जस्तै सजिलो ठाउँ भए पनि अब आउने अक्करलाई चाहिँ छेडेर जान्छ। समय त्यस्तै रहेछ, कुनै पनि सजिलो ठाउँमा आराम गरेर बस्दो रहेनछ। समय र नदी एउटै हुन्, हामीले धेरै सुनेका हौँ, तर सम्म ठाउँमा चुप लागेर नदी बस्दो रहेनछ र अगाडिको अक्करलाई अथवा अगाडिका ती भिर पहरा चुनौतीहरूलाई चाहिँ छेडेर नै अगाडि जाने रहेछ नदी। समय पनि त्यस्तै रहेछ भनेर त्यो अभिव्यक्तिले चाहिँ मलाई तानेको हो। त्यस्तै गरेर अब माटोको श्रद्धा छ, यहाँ मैले धेरै कुराहरू चाहिँ टिपेकी छु, तर पनि यी सबै कुराहरू भनेर सकिने कुराहरू पनि होइनन्। अब अर्को छ यहाँ हामी धेरैले लेख्न नसकेको कुरा, हामीले भन्न पनि झन्डै हिचकिचाउने कुराहरू छ। त्यो प्रेमी फर्किएर आएपछि प्रेम चाहिँ रहेछ भन्ने चाहिँ हुन्छ, मान्छे मात्रै अरूको हुन्छ, प्रेम चाहिँ आफ्नै हुन्छ। त्यो अवस्थामा प्रेमको विसर्जन मान्छेको संवेगात्मक परिस्थितिको एउटा अन्तिम, प्रेमको अन्तिम एउटा उचाइ भनेको शारीरिक सम्बन्धमा गएर टुङ्गिन्छ। त्यो हामी भन्दैनौँ। हामीलाई त शारीरिक सम्बन्ध भन्यो भने त संसारको सबैभन्दा अपवित्र मान्छे भइहालिन्छ भन्ने लाग्छ। तर हामी कोही पनि शारीरिक सम्बन्धभन्दा बाहिरको उपज चाहिँ होइन। हामी हाम्रो बुवा आमाको शारीरिक सम्बन्धबाटै जन्मिएका मान्छे हौँ र यो सृष्टि त्यसरी नै चलिआएको हो। त्यसका लागि वैधानिकता हुनुपर्छ, त्यति मात्रै। अब त्यहाँ त प्रेमिकाको घर भत्किन्छ, उनले त त्यो घरलाई त उनले आफ्नो बनाउँदैनन्। जुन उनको प्रेम खोसिएर गरिएको विवाह हुन्छ, त्यो विवाहलाई चाहिँ तोडेर उनी आइसकेपछि पछि ऊ त्यस्तै आफन्त नभए जस्तो, खेती नभए जस्तो, केही पनि नभए जस्तो एउटा प्रेम चाहिँ भेट्न अमेरिकाबाट आउँछ र त्यो प्रेम शारीरिक सम्बन्धमा टुङ्गिन्छ। त्यो शारीरिक सम्बन्ध धेरै मान्छेहरूले पचाउन सक्ने कुरा होइन र केटीहरूले त लेख्नैका लागि पनि चुनौतीपूर्ण कुरा हो। यो लेख लेख्नका लागि, त्यति लेख्नका लागि खगेन्द्र खुसीले कति दिमागको मोही पार्नु पर्यो मलाई थाहा छैन। सानातिना आँटले, सानातिना हिम्मतले यति कुरा चाहिँ लेखिएको। त्यो हिम्मत उनले जुटाएकी छिन् र त्यो हिम्मतका लागि लेखकले आफ्नो भनाइमा श्रीमानलाई ठुलो जस दिएकी छिन्। मैले श्रीमानको आँटबाट नै यी तमाम कुराहरू लेख्न सकेकी हुँ भनेर उनले आफ्नो श्रीमानलाई त्यो जस दिएकी छन्। र एउटा लेखक उभिनुमा सहयात्रीको ठुलो हात हुन्छ। त्यो पर्दा पछाडिबाट अड्याइरहने खेम सर अहिले जापानमा हुनुहुन्छ होला, उहाँलाई मैले यहीँबाट सम्बोधन गर्न चाहेँ। र यो एउटा अब्बल कृतिका लागि म लेखकलाई एकदमै बधाई दिन्छु। अब लेखकीय अनुभूति मलाई पनि लागेको ठाउँ ठाउँ होइन, यसो नगरिदिएको भए हुन्थ्यो भन्ने पनि मलाई लागेको हो। मैले अहिले पनि त्यो शारीरिक सम्बन्धको कुरा गरेँ। शारीरिक सम्बन्धमा प्रेमी प्रेमी नै थियो, प्रेमिका प्रेमिका नै थिए। उनीहरूले पहिलेको कुरालाई छोडिसकेका थिए एक प्रकारले, मनले मात्रै फेरि। अनि त्यो प्रेमीले चाहिँ प्रेमिकालाई बेहोसीमा शारीरिक सम्बन्ध राख्छ क्या। मलाई त्यो चाहिँ नगरिदिएको भए हुन्थ्यो। होसै होसमा एउटी प्रेमिकाले आफ्नो प्रेमीलाई आफ्नो यौन इच्छा सुम्पिन सकेको भएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो होला भन्ने मलाई लागेको। अनि अर्को लागेको चाहिँ यो उपन्यासको लेखक खगेन्द्र खुसी चाहिँ होइन, त्यहाँभित्र एउटा जीवनी लेख्ने खगेन्द्र खुसी सुटुक्क आएको छ। त्यो खगेन्द्र खुसी बिना पनि यो उपन्यास पूर्ण हुन्थ्यो। त्यो दोस्रो खगेन्द्र खुसीलाई चाहिँ नल्याएको भए पनि हुन्थ्यो भन्ने मलाई लागेको हो। अनि अरू चाहिँ अब कति कुरा चाहिँ व्याकरणमा किन ती अब टाइप गर्दा ओर्दा होला मिस्टेक हुन्छन्, मेरै आफ्नैमा पनि कति ठाउँ मिस्टेक आएको छ, त्यो मिस्टेक छ, त्यो त अर्कोचोटि सचिन्छ पनि, सच्याउँदा भइहाल्छ। यति राम्रो कृति हामीलाई दिनुभयो। मैले अलिअलि चाहिँ ती सच्याउनु पर्ने कुराहरू टिपेको छु र त्यस्ता कुराहरू चाहिँ मलाई लाग्छ मदन सरले एकदमै बढी टिप्नु भएको हुनसक्छ, किनभने सरको चाहिँ पढाउने विषय पनि यही हो, मेरो त लेख्ने मात्रै विषय हो यो। त्यो लेख्ने विषय र पढाउने विषयमा थुप्रो फरक हुन्छ। एउटा लेखकले लेख्नु र एउटा लेखकले समीक्षा गर्नु त्यो फरक कुरा हो। समीक्षकको बाटो समीक्षकसँगै हुन्छ, समीक्षाको बाटो, लेख्ने मान्छेको बाटो लेखकसँगै हुन्छ। यो समीक्षाको सम्पूर्ण अरू अभिभारा म चाहिँ मदन सरलाई जिम्मा लाउँछु। मैले भन्न नसकेका थुप्रै थुप्रै कुराहरू छन्, भन्न नजानेका कुराहरू पनि छन्, नसकेका मात्रै होइन, भन्न नजानेका कुराहरू पनि छन्। भन्छु भन्दा भन्दै भरे गएपछि ला यो त भन्छु नै भन्दै साँच्चै छुटेछ भन्ने कुरा पनि छँदैछन्। तथापि म लेखकलाई यो कृतिका लागि बधाई दिँदै आगामी उपन्यासका लागि तपाईँको राम्रो ढोका खुलेको छ। खगेन्द्र खुसी बहिनी, तपाईँलाई धेरै धेरै बधाई भन्छु। र यो जनजागरण पुस्तकालयले यो मेरो बोलीलाई बिकाइदिएको छ। यो बोली बिकाइदिए बापत जनजागरण पुस्तकालय विशेष गरेर टिका सरलाई पनि हार्दिक आभार व्यक्त गर्छु र बिदा हुन्छु। नमस्कार।